ओम हुम हनुमते रुद्रात्मकाय हुम फट स्वाहा। यो श्री हनुमानको महामन्त्र हो। भगवान शिवको जटामा विराजित वीरभद्र श्री हनुमानको रूपमा अवतरित हुनुहुन्छ। श्री हनुमानका पिता वायु, माता अञ्जनी हुनुहुन्छ। अञ्जनीका पुत्र हुनुहुन्छ श्री हनुमान। श्री हनुमानका मूर्तिहरू नेपालमा प्रशस्त पाइन्छ, त्यस्तै इन्डियामा पनि पाइन्छ। श्री पशुपतिनाथको ठ्याक्कै पश्चिमपट्टि अगाडि श्री हनुमानको मूर्ति रहेको छ भने गौरीघाटमा पनि ठूलो हनुमानको मूर्ति रहेको छ। हनुमानका 5 विग्रहहरू पनि रहेका छन्, पाँचवटा रूप स्वरूप। अगाडिको स्वरूपलाई कपिश्वर भनेर भनिन्छ, बाँदरको रूप, नृसिंहको रूप, हयग्रीव भनेको घोडाको रूप, गरुडको रूप र वराहको। यी पाँचवटा हनुमानको टाउकोहरू छन्, स्वरूपहरू। हनुमान महावीर हुनुहुन्छ। हनुमानलाई वास्तवमा वायुको प्रतीक पनि मानिन्छ, वायु, वायुदेव। हनुमान पाशुपति योगको साधना गर्नुहुन्थ्यो र हनुमान अत्यन्तै बुद्धिमान हुनुहुन्छ र यसरी भगवान शिव हनुमानको अवतार लिइसकेपछि भगवान रामको भक्त बन्नुभएको छ, श्री रामको। अनि यी जो हनुमान छन् यिनले योगको अभ्यास गरेर मणिपुर चक्रमा रहेको समान प्राणलाई जगाएर हृदयमा स्थापना गरेको छ। र हनुमानले एक दिन रामलाई यसरी छाती च्यातेर देखाउँदाखेरि यहाँ राम र सीताको दर्शन गराउनु भएको थियो। यसको मतलब हो नाभि मण्डलमा रहेको समान प्राणको जागरण हृदयमा हनुमानले गर्नुभएको थियो। र हनुमान आसन पनि छ, त्यो आसनको नाम हो वज्रासन। हनुमान प्राय वज्रासनमा बसेको हामीले मूर्तिहरू पाउँछौँ र हामीले पनि योगको साधनाहरू गर्दा, ध्यान गर्दा, प्राणायाम गर्दाखेरि वज्रासन बस्नु राम्रो हुन्छ। वज्रासन बस्नाले यो शरीर वज्र जस्तै बलियो हुन्छ र कुण्डलिनीको पनि जागरण हुन्छ र अपान प्राणमाथि पनि विजय प्राप्त हुन्छ। यदि हजुरहरू हनुमानको साधक हुनुहुन्छ भने स्वयं शिवकै हजुर साधक हुनुहुन्छ र वीरभद्र त अत्यन्त शक्तिशाली महापुरुष हुनुहुन्छ। यसरी हनुमानको हनुमान चालिसा, लाङ्गुलो उपनिषद, उपनिषद पनि छ हनुमानको लाङ्गुलो उपनिषद र पाइन्छ। यो गीता प्रेसले उपनिषद अङ्क प्रकाशित गरेको छ, त्यहाँ पनि पाइन्छ। र पण्डित श्रीराम शर्मा आचार्यले 108 उपनिषदहरू संस्कृतमा रहेकोलाई सरल हिन्दी भाषामा अनुवाद गर्नुभएको छ, त्यहाँ पनि पाइन्छ लाङ्गुलो उपनिषद। लाङ्गुलो उपनिषदको यदि यहाँले साधना गर्नुभयो भने यहाँहरूको सबै रोग पापहरू सबै नष्ट भएर जान्छन् र तुरुन्तै मोक्षलाई प्राप्त हुन्छ, निर्मल भइहाल्छ मानिस। लाङ्गुलो उपनिषद। वास्तवमा हनुमान भनेको हाम्रो शरीरमा रहेको प्राण पनि हो। हाम्रो शरीरमा 10 प्रकारका प्राणहरू छन्। प्राण, अपान, व्यान, उदान, समान, नाग, कूर्म, क्रेकल, देवदत्त, धनञ्जय र आत्मा मिलिसकेपछि एकादश रुद्र हुन्छ। हजुर, हामीले हनुमानको साधना गर्नु भनेको यी दसैँवटा प्राणलाई समान रूपले बल प्रदान गर्नु हो र त्यहाँ आत्मालाई कनेक्ट गर्नु। जब हाम्रो 10वटा प्राण समान रूपले जागरण हुन्छ र त्यहाँ आत्माको योग हुन्छ, त्यो एकादश रुद्र हुन्छ, हनुमान जस्तै बलियो हुन्छ।
हनुमान त उड्नुहुन्छ हैन। हजुर हामी पनि हनुमानको साधना गर्यौँ भने हाम्रो सूक्ष्म शरीर पनि आकाशगमन गर्दछ, उड्दछ। र विशेष गरेर जसले हनुमानको साधना गर्नुहुन्छ, भूत प्रेत पिशाच डाकिनी साकिनी राकिनी चुडाल्ने जति पनि छ बोक्सिने, हनुमानदेखि टाढा रहन्छ, हनुमानदेखि डराउँछन्। र हनुमानको साधना गर्नुभयो भने असुर गणहरू पनि टाढा रहन्छ। हामीले सुन्छौँ, हुन त अहिले पृथ्वीमण्डलमा असुरहरू हुनुहुन्छ हुनुहुन्न थाहा छैन, त्यस्ता राक्षसहरू असुरहरू हैन, रावणहरू जस्ता कंसहरू जस्ता असुरहरू, असुरको शत्रु जस्तै हो हनुमानजी भनेको। हनुमान देखेपछि हनुमानको शक्ति, हनुमानको सिद्धि असुरहरूको लागि पनि त्यो जन्म भएको भगवान शिवले। जस्तै रामायण हेरौँ, महाभारत हेरौँ, महाभारतको पनि त्यो झन्डामा श्री हनुमान विराजमान हुनुहुन्थ्यो र कृष्णले जित्नुभयो ती असुर जातिहरूलाई। रावणलाई पनि जित्ने हनुमान नै हो। चैत्र पूर्णिमा हनुमान जयन्ती, हामी सबैले हनुमानको स्मरण गर्नुपर्दछ। घरमा हनुमानको फोटो पनि राख्नुपर्दछ र हनुमानको चालिसा, लाङ्गुल उपनिषद, हनुमानको मन्त्र पनि जप्नुपर्दछ। यसरी जो हनुमानको साधना गर्नुहुन्छ उहाँको रक्षा हुन्छ। र हनुमानको जसले साधना गर्नुहुन्छ शिव प्रसन्न हुनुहुन्छ, शिवकै साधना हो। र त्यति मात्र होइन, महाविष्णु पनि खुसी हुनुहुन्छ, लक्ष्मी पनि खुसी हुनुहुन्छ। यस्ता प्रभु हनुमानको साधना कोही कसैले गर्नुहुन्छ, सबैले गर्नुहुन्छ भन्ने छैन। कसैले हनुमानको साधना गर्नुहुन्छ, कसैले भैरवको, कसैले नवदुर्गाको, कसैले गणेशको, कसैले हैन सूर्यको, विविध प्रकारका हामी साधना गर्छौँ। यदि हनुमानको साधना गर्नुहुन्छ भने लाङ्गुलो उपनिषद, लाङ्गुलो उपनिषदको साधना गर्नुहोस्। ओम हम हनुमते रुद्रात्मकाय हुम फट स्वाहा भनेर हवन गर्नुहोस्। अनि त्यो पञ्चमुखी हनुमानको ध्यान गर्नुहोस् हृदयमा। यसरी त्यो पञ्चमुखी हनुमान आफ्नै हृदयमा आएको, हृदय कमलमा विराजमान भएको पनि ध्यान गर्नुहोस्। यसबाट हाम्रो शरीरमा रहेका ती पाँचवटा प्राणहरू, प्राण, अपान, व्यान, उदान, समानको जागरण हुन्छ। र हनुमानको साधना गर्दाखेरि यो समान प्राणको पनि जागरण गर्नुपर्ने हुन्छ। नाभिमण्डलमा रहेको जो जठराग्नि छ, हामीले जे वस्तुहरू अन्नहरू सेवन गर्दछौँ, जो पाचन गर्दछौँ, यसलाई पनि जगाउनु पर्दछ। र जो हनुमानको साधक हुनुहुन्छ, भक्तहरू हुनुहुन्छ, योगको अभ्यास भने अवश्य नै गर्नुपर्दछ। हनुमानले योगको अभ्यास गर्नुभएको थियो, त्यो पनि पाशुपति योगको। हनुमान पाशुपति योगी हुनुहुन्छ र पाशुपति योगको साधना गर्नुहोस्, हनुमान बन्नुहोस् र शिवलोकलाई प्राप्त हुन्छ। जो मानिसले हनुमानको साधना गर्नुहुन्छ ऊ कैलाश, शिवलोक कैलाश धामलाई प्राप्त गर्दछ र हनुमान जस्तै विचरण गर्दछ। त्यो मानिस वायु स्वरूप भएर अत्यन्त सूक्ष्म बलवान भएर, एउटा कुरा यो। अर्को कुरो, हनुमानको जो साधक हुनुहुन्छ त्यो ब्रह्मचर्यको अत्यन्तै पालन गर्नुपर्दछ। हनुमान त ब्रह्मचारी हुनुहुन्छ, महाब्रह्मचारी। यसले गर्दाखेरि हनुमानको जो साधक हुनुहुन्छ, हामी गृहस्थमै रहे पनि ब्रह्मचर्यलाई पालन गर्नुपर्दछ र आफ्नो शक्तिलाई मा सीताको रूपमा देख्नुपर्दछ। यसरी हामीले साधना गऱ्यौँ भने हनुमान सिद्ध हुन्छ चाँडोभन्दा चाँडो र शरीरमा कुनै पनि रोग व्याध कष्टले सताउँदैन। हनुमानको साधकहरूको शरीरमा भूत प्रेत पिशाच होइन, बोकिनी साकिनी तन्त्र मन्त्र आदिले केहीले पनि छुँदैन। जो हनुमानको साधक हुनुहुन्छ, जसले हनुमानको सही साधना गर्नुहुन्छ, जसले लाङ्गुलो उपनिषदको साधना गर्नुहुन्छ अनि यो शिव चालिसा पनि जसले पढ्नुहुन्छ, यसरी हनुमानलाई हामीले प्रसन्न गर्न सक्छौँ। श्री हनुमान की जय।